ॐ श्री परमात्मने नमः। ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारणकारणम्। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्म संस्कार संस्कृतिलाई अगाध विश्वास गर्दै आफ्ना सिद्धान्तका अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, हामी पुरुषोत्तमको महिमामा जोडिएका छौँ। पुरुषोत्तम मासको महिमा अपरम्पार छ। हामी पुरुषोत्तम महिनाभरि सत्सङ्ग गरिरहेका छौँ। यही पुरुषोत्तम महिनाको महात्म्यलाई लिएर आउनुहोस् त आज हामी यही पुरुषोत्तमको मासको महिमालाई अगाडि बढाउँ। कि शौनकादि ऋषिहरूले सुतजीलाई भन्नुहुन्छ, हे सुतजी, हजुर त कथा प्रवचन गर्नमा श्रेष्ठ हुनुहुन्छ। सुत सुत महाभाग वदनो वदतम्बर। दृढधन्वा नाम गरेका राजाले पुरुषोत्तम भगवानको सेवा गर्ने अवसर कसरी प्राप्त गर्नुभयो? दृढधन्वा कथम प्राप्य पुरुषोत्तम सेवनात् सौराज्यम पुत्र पौत्रादीन ललनाम च पतिव्रत। जो पुरुषोत्तम महिनाको उपासना गरेर उहाँले अत्यन्तै सुन्दर राज्य पाउनुभयो, सन्तति सुख प्राप्त गर्नुभयो र पतिव्रता श्रीमती पनि प्राप्त गर्नुभयो। यो कसरी कसरी सम्भव भयो? र अन्तिममा भगवानको दिव्य गोलोकधाममा जानुभयो भन्ने प्रसङ्ग छ, जो कि योगीहरूलाई पनि दुर्लभ छ। कथम स भगवान लोकम अवाप योगी दुर्लभम। हजुरका मुखारविन्दबाट कथा हामी श्रवण गरिरहेका छौँ, तर पनि हाम्रो मन तृप्त भएको छैन। अलम बुद्धि नतस्तात यत पीयूष पानत। जसरी अमृत पान गर्दाखेरि व्यक्ति कहिले अगाउँदैन, त्यस्तै हजुरका मुखारविन्दबाट निश्रित भएका यी वाणी श्रवण गरेर हाम्रो कान तृप्त भएको छैन। र हजुरले विस्तारपूर्वक त्यो कथा यानि दृढधन्वाको कथा सुनाउनुहोस्, किनकि हाम्रो भाग्यले गर्दा साँच्चै नै तपाईँलाई ब्रह्माजीले हामीलाई सही मार्ग प्रदर्शन गर्नका लागि यहाँ पठाएको हुनुपर्दछ। सुतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू हो, तपाईँहरूलाई म त्यो दिव्य कथा सुनाउँछु जो कि नारायण प्रभुले देवर्षि नारदजीलाई सुनाउनु भएको थियो। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथादितं गुरुमुखात् राज्ञो वै दृढधन्वन। मैले आफ्ना गुरुदेवको मुखारविन्दबाट दृढधन्वा राजाका विषयमा जो श्रवण गरेको छु, म हजुरहरूलाई सुनाउँछु। त्यो परापूर्वकालमा हैहय देशस्य गुप्ता श्रीमन महीपति चित्रधर्मेति विख्यातो श्रीमन सत्य पराक्रम। परापूर्वकालमा हैहय नाम गरेको देशमा चित्रधर्म नाम गरेका अत्यन्त विख्यात राजा हुनुहुन्थ्यो। अत्यन्त विद्वान, पराक्रमी, सत्य वचन बोल्ने। तिनका अति तेजस्वी पुत्र हुनुभयो दृढधन्वा। तस्य पुत्रौति तेजस्वी दृढधन्वेति विश्रुत। स सर्वगुणसम्पन्न सत्यवाक धार्मिक सूची। बाबु पनि सत्यवादी हुनुहुन्थ्यो, छोरा पनि त्यही गुणले युक्त हुनुभयो, धार्मिक हुनुभयो। अब दृढधन्वा राजाको प्रसङ्गलाई यहाँहरूले सोध्नुभयो। अब चित्रधर्मका छोरा हुनुहुन्थ्यो। आकर्ण त विशालाक्ष पृथुवक्ष महाभुज, कि लामा लामा आँखा भएका, ठुलो छाती भएका, अत्यन्तै तेजस्वी, सबै गुणले युक्त भएका यी बालक यानि दृढधन्वा बिस्तारै बढ्दै जानुभयो। चित्रधर्मले आफ्ना छोरालाई विद्या अध्ययन गराउनु भयो गुरु आश्रममा राखेर। अधीत्य साङ्गान निगमास चतुर वेद, सम्पूर्ण वेदका अङ्गहरू, चारै वेदका अङ्गहरू यिनले अध्ययन गर्नुभयो। दृढधन्वाले एकपटक पढ्दा सरर कण्ठस्थ हुन्थ्यो, याद हुन्थ्यो। सक्रिय निगद मात्रेण प्राग्धीता निवासपुटम, मानौ उहाँले पहिले नै अथवा जन्म लिएर आउँदाखेरि सहजगत सदा त्यो ज्ञान पनि साथमै लिएर आए जस्तो गुरुले एक पटक सुनाइदिँदाखेरि त्यो ज्ञान उहाँमा घुस्थ्यो। अन्तिममा अध्ययन गरिसकेपछि दक्षिणम गुरवे दत्त्वा सम्पूज्य विधिवच्च। दृढधन्वाले गुरुकुलमा रहेर विद्या अध्ययन गरिसकेपछि अनि गुरुलाई यथोचित दक्षिणा दिनुभयो अनि गुरुलाई अनुमति लिएर पितुपुरम अजिगमथ, फेरि आफ्ना सहरमा राजधानीमा आउनुभयो बाबाले शासन गरेका ठाउँमा। जनयन नयनानन्दम निजपत्तनवासिनम, युवराज पढेर आउनुभयो भनेपछि नगरवासीहरू सबै प्रसन्न भए। नगरवासीहरूको नयन मात्रै होइन, मन पनि आनन्दित भयो। चित्र धर्म पनि बडा प्रसन्न हुनुभयो आफ्ना पुत्र ज्ञानवान भएर आएको देखेपछि। चित्र धर्मावितम पुत्रम दृष्ट्वा लेभे परम मुदम। बाबालाई यानि चित्रधर्मलाई यस्तो लाग्यो कि अब मेरा पुत्रले सम्पूर्ण धर्मशास्त्र बुझेर आएका छन्, अब प्रजालाई पालन गर्न पनि सक्षम छन्, अब मलाई के चाहियो र, बस म आफ्नो आत्माको उद्धार गर्नतिर लाग्छु। अत परम किमत्रास्ति संसारे सारवर्जितै, अब मैले यो असारूपी संसारमा प्राप्त गर्नु नै के छ र, जो कुरा मैले प्राप्त गर्नु पर्थ्यो त्यो सबै कुरा मैले हासिल गरेँ। अब मेरो जीवनको अन्तिम लक्ष्य भनेको भगवानको आराधना गर्ने हो। आराधयामि श्रीकृष्णम द्विभुज मुरलीधरम, भगवान श्रीकृष्णको म आराधना गर्दछु जो अत्यन्तै प्रसन्न अनुहार भगवानको छ, जो भक्तलाई अभय प्रदान गर्नुहुन्छ, उहाँको आराधना गर्छु। म जस्ता कैयौँ शासकहरूले पनि यो संसारमा शासन गर्नुभयो, अन्तिममा भगवानकी आराधना गरेर मुक्ति हुनुभयो। जस्तै ध्रुव, अम्बरीश, शर्याति, ययाति, शिवि, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रहलाद, विभीषण, यी अत्यन्त पराक्रमी यी राजाहरूले पनि शासन गर्नुभयो। अन्तिममा भगवानको आराधना गर्नुभयो। पहिला त राज्य भोग गर्नुभयो। यते चान्य च राजा नस्त्यक्त भोग ननेकश, पृथ्वीको वैभव भोग गरिसकेपछि अन्तिममा त्याग गरेर यो अध्रुव शरीरले ध्रुव यानि कहिले बिना नस्ने पुण्य आर्जन गरेर भगवत धामलाई प्राप्त गरे यिनीहरूले। अध्रुवेण ध्रुवम प्राप्त आराध्य पुरुषोत्तम, पुरुषोत्तमको आराधना गरेर मोक्षलाई पनि प्राप्त गरेका प्रसङ्गहरू छन्। त्यस कारणले अतो मयापि कर्तव्यम अरण्य हरिसेवनम, मेरो पनि एउटा परम कर्तव्य हो, जीवनको उत्तरार्धमा आइसकेँ, अब त मैले पनि वनमा गएर भगवान हरिको आराधना गर्नुपर्दछ। र भगवानको हरिभजन मन्त्र जप आदिले छित्वा स्नेहमयम पाशम दारागार सुतादिशु। दृढधन्वाका बाबा चित्रधर्म सोच्नुहुन्छ कि अब मैले मेरो छोरो सक्षम पाइसकेपछि अब यो संसारको सुख सुविधा जस्तो कि सन्तति सुख, पत्नी सुख, वैभव सुख, यी सबै कुराहरूलाई अब यो स्नेहको बन्धनलाई मैले चुनाउनुपर्छ। यति निश्चय गरेर मेरा छोरा दृढधन्वा अब राज्य सञ्चालन गर्नका लागि समर्थ छन् भनेर धुरम नेस्य जगामासु विरक्त पुलहाश्रमम, आफ्ना छोरालाई शासनको भार जिम्मा लगाएर अनि विरक्त भएर चित्रधर्म पुलह ऋषिको आश्रममा जानुभयो। त्यहाँ गएर मनले भगवान श्रीकृष्णमा स्मरण गर्दै मनसा स्मरम श्रीकृष्णम तपस्तेपे, पुलह आश्रममा गएर भगवान श्रीकृष्णलाई सम्झेर तपस्या गर्नुभयो, भगवानलाई स्मरण गर्दै। निष्प्रिय, अब उहाँलाई कुनै कुराको चाहना छैन, सम्पूर्ण कामनाबाट निरत हुनुभयो, निराहार रहनुभयो। यसरी तपस्या गरेर बस्दै जाँदाखेरि धेरै समय व्यतीत भयो र अन्तिममा भगवानको परम कृपा भयो, हरिधाम जगामस, अन्तिममा दिव्य गोलोकधाम उहाँको आत्माले प्राप्त गर्यो। यता दृढधन्वाले पनि आफ्ना पिताजीले वैष्णव विगति प्राप्त गरेको सुनेपछि हर्ष शोक समाविष्ट ह्याकर और्दहिकम, एकपटक त उहाँलाई दुःख पनि लाग्यो, किनकि सबैलाई आफ्नो परिवारका सदस्यहरू यो धराधामबाट गुमाउनु पर्दा अत्यन्तै क्लेश हुन्छ, कष्ट हुन्छ। त्यस्तै दृढधन्वालाई पनि शोक त पर्यो, पितृशोक, तर अर्को तर्फबाट मेरा पिता साधना सम्पन्न हुनुहुन्थ्यो, भगवद्धाम प्राप्त भयो भन्ने विषयमा बडा प्रसन्न हुनुभयो, हर्ष पनि भयो उहाँलाई। र उहाँले जे होस् धराधाममा रहेर आफ्ना सन्ततिले पितृको गर्नुपर्ने कर्महरू, अन्त्येष्टि कर्म, और्धेही कर्म गर्नुभयो। पितृभक्त्यमही पालो विद्वञ्जन वचस्थित दृढधन्व राजाले आफ्ना पिताजीले शासन गर्ने पद्धतिलाई अवलम्बन गर्नुभयो। विद्वानहरूले निर्देशन गरेका मार्गमा लागेर अगाडि बढ्नुभयो। पुष्करवर्तकी पुण्य नगरी अत्यन्त शोभित। उनको राजधानी पुष्करवर्त अत्यन्त पुण्यमय नगर थियो, अत्यन्तै सुन्दर थियो। त्यहाँ रहेर उहाँले राज्यम चकार भूपालो नीतिशास्त्र विशारद, धर्म नीति कूटनीति यी सम्पूर्ण नीतिहरूमा पारङ्गत थिए दृढधन्व राजा। उनकी पत्नी अत्यन्तै सुन्दरी हुनुहुन्थ्यो, नाम थियो गुणसुन्दरी। यथा नाम तथा गुण भने जस्तै गुणसुन्दरी नाम दृढधन्व राजाकी पत्नी। विदर्भ देशकी राजाकी कन्या थिइन्। विदर्भ राजतनया रूपेण ग्रथिता भई। त्यस जमानामा संसारमा कोही सुन्दरी थिइन् भने गुणसुन्दरी थिइन्। तिनै संसारभरिकी सुन्दरी मध्येमा अब्बल सुन्दरी गुणसुन्दरीलाई विवाह गर्नुभएको थियो। तत्पश्चात दृढधन्व राजाका माध्यमबाट गुणसुन्दरीले चारजना गुणवान पुत्रलाई जन्म दिनुभयो र एउटी चारुमती नाम गरेकी कन्यालाई पनि दिनुभयो। 5 सन्तानले युक्त हुनुभयो। पुत्रीम चारुमती नाम, चारुमती नाम थियो। छोराहरूका नाम चाहिँ चित्रवाक, चित्रवाह, मणिमान, चित्रकुण्डल। यी सम्पूर्ण छोराहरू पनि बडा सुर विख्यात थिए। जस्तो नाम त्यस्तै स्वभावका। गुणधन्व गुणैः ख्यात शान्तो दान्तो दृढव्रत। यी दृढधन्व राजा स्वयं गुणवान, गुणमा विख्यात थिए, शान्त थिए, क्षमाशील थिए, दृढव्रती थिए। रूपवान गुणवान शूर श्रीमान प्रकृति सुन्दर, स्वाभाविक रूपले सुन्दर हुनुहुन्थ्यो। त्यस्तै बाबाकै जस्तै गुणवाला छोराहरू भए र बाबाले छोराहरूलाई विद्या अध्ययन पनि गराउनु भयो। वेद वेदाङ्ग वाग्भिः धनुर्विद्या विशारदा सुनिर्जितारि षड्वर्ग शत्रुसङ्ग विदारण। जसरी दृढधन्व राजा आफू समर्थवान हुनुहुन्थ्यो त्यस्तै किसिमको चाहिँ छोराहरूलाई पनि बनाउनु भयो। जो दृढधन्व राजा आफै पनि शत्रुसङ्ग विदारण, शत्रुलाई नाश गर्नका लागि सक्षम हुनुहुन्थ्यो, शत्रुको समूहलाई। क्षयमा पृथ्वी तुल्यो, सहनशीलतामा पृथ्वी समान हुनुहुन्थ्यो, गम्भीर्यमा सागर जस्तै हुनुहुन्थ्यो। पितामह समासामे प्रसादे गिरिशोपमः, अत्यन्तै शान्त, ब्रह्माजी शान्त स्वरूपका अनि प्रसन्न हुने गुणमा गिरिशोपमा भनेको भगवान शङ्करजी जस्तै। एक पत्नी व्रतधर रघुनाथ युवा पर, एउटै मात्रै पत्नीलाई स्वीकार गर्ने जस्तै भगवान रामचन्द्रकै जस्तो आदर्श त दृढधन्व। अति उग्रवीर सद्धर्मी कार्तवीर्य युवा पर, अत्यन्तै उग्र स्वभाव गरेका कार्तवीर्य समान ती दृढधन्व राजा यस्तो स्वभाववाला हुनुहुन्थ्यो। एक दिन शिकार खेल्नका लागि वनतिर लाग्नुहुन्छ। त्योभन्दा अगाडि उहाँलाई बडा ठुलो चिन्ता पर्दछ। कस्तो चिन्ता पर्दछ भने नि, एकदा निशिसुप्तस्य चिन्तासितस्य भूपते अहोहं वैभवं केन पुण्येन महता अभवत्। उहाँले सुतेका बेलामा उहाँका दिमागमा आउँछ, होइन यो वैभव मैले कसरी प्राप्त गरेँ, कुन पुण्यले प्राप्त गरेँ? न त मैले तप गरेको छु अहिले, न जप गरेको छु, न कसैलाई दान दिएको छु, न हवन गरेको छु। किमिदं परिपृच्छामि मम भाग्य कारणम। अब मैले यो मेरो भाग्यको कारण कसलाई सोध्ने? यसरी चिन्ता गर्दा गर्दै रात्रि व्यतीत भयो। ब्रह्म मुहूर्तमा उठ्नुभयो। ब्राह्मी मुहूर्त उत्थाय स्नानं कृत्वा यथाविधि। ब्रह्म मुहूर्तमा उठेर आफ्ना स्नान विधि नित्यकर्महरू समापन गर्नुभयो। तत्पश्चात सूर्यलाई उपासना गर्नुभयो। सूर्य अर्घ गरिसकेपछि ब्राह्मणहरूलाई दान दिएर नमन गरेर अनि भोजन गरेर शिकार खेल्नका लागि जङ्गलतिर लाग्नुभयो घोडामा चढेर। दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्य अश्वमारोहत। ततोरण्यं जगामासु मृगाय शक्तमानस। वनमा गएर शिकार गर्नुहुन्छ र शिकार गर्ने क्रममा उहाँका बाणद्वारा एउटा मृग घायल हुन्छ। त्यो बाण बोकेर त्यो मृग दगुर्छ। त्यसका पछाडि घोडामा राजा दृढधन्वा आफै दगुर्नुहुन्छ। त्यो बाण बोकेको मृग एक वन हुँदै अर्को वनतिर लाग्छ। राजा त्यही मृग हिँडेको गुहो पहिल्याउँदै, यानि त्यो घाउबाट निस्किएको खुनको थोपाहरूलाई पहिल्याउँदै पहिल्याउँदै अगाडि बढ्दै जानुभयो। जाँदै गर्दाखेरि मृग कुत्रापि संलीनो राजा बभ्रम तद्वनम, मृग कहीँ लीन भयो, हरायो, तर राजा त्यही गहन वनमा भड्किनु भयो। राजालाई अत्यन्तै तिर्खा लाग्यो। यसो चारैतिर नजर लगाउँदा एउटा पोखरी देख्नुभयो। तत्र गत पित्व असो पानीयम तिरमागत, सरोवरको यानि पोखरीको नजिकमा गएर, तीरमा गएर, तटमा गएर पानी पिउनुभयो। आँखा यसो उठाएर हेर्नुभयो, नजिकमा एउटा ठुलो बरको वृक्ष देख्नुभयो, छाया भएको ठुलो फराकिलो वृक्ष। त्यहाँ छायामा गएर एकछिन म बस्छु भनेर जानुभयो। घोडालाई पनि त्यतै तानेर लानुभयो। तज्जटायम निबध्य स्वम निशसाद महीपति, राजाले त्यही बरको फेदमा जरामा घोडाको डोरी बाँध्नुभयो अनि त्यहीँ बस्नुभयो। त्यहाँ उहाँले सो नजर लगाउनु भएको थियो, एउटा दिव्य सुगा देख्नुभयो। त्यो सुगा राजालाई देख्दा नजिकै आयो र राजालाई अत्यन्तै मोहित गर्ने बाणीमा पो त्यो सुगा बोल्न थाल्यो त। मानुषी इरयन बाणीम अतुलम नृपमोहिनम सुख पपट सुश्लोक नेकमेव पुनः पुनः, एउटै श्लोकलाई बार बार त्यो सुखले पढ्न थाल्यो सुगाले राजा दृढधन्वालाई सम्बोधन गरेर। कस्तो श्लोक पाठ गर्यो भने विद्यामान तुरसुख मालोक्य तिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथम परमेष्यति। हे राजन, यो संसारमा विद्यमान रहेका अतुल सुख सम्पत्तिको तपाईँले भोग गर्नुभयो, तर परम तत्त्वलाई चिन्तन नगरिकन तपाईँले कसरी मुक्ति प्राप्त गर्नुहुन्छ? यही श्लोकलाई बारम्बार पाठ गर्यो त्यो सुगाले। राजाले त्यो वचन सुन्नुभयो, अत्यन्त आनन्द पनि लाग्यो सुगाले पाठ गरेको, तर त्यसले के भनेको होला भन्ने कुरो राजालाई थाहा भएन, ज्ञान भएन। त्यो नरिवल जस्तो कडा हुन्छ, राजाका लागि त्यो भाव बुझ्न कठिन भयो। नारिकेलमिवम अगम्यम दुर्बोधम सार समृद्धम किंवा नायम भवेद कृष्ण दैवैन सुत। राजाले दृढधनले आफै सोच्नुभयो कि कतै यो सुगा कृष्ण द्वैपायन वेदव्यासका छोरालाई स्वयं परब्रह्म परमात्मा भगवान श्रीकृष्णले म जस्तो पामर पापी यो संसार सागरमा डुबिएको छु भनेर मलाई उद्धार गर्न पठाउनु भएको होइन। श्रीकृष्ण सेवका मूढम मग्नम संसार सागरे अथवा विष्णुराता म्योधर धर्तुम कृपया माम समागत, अथवा राजा परीक्षितलाई उद्धार गर्न सुखदेवजीलाई भगवानले प्रेरणा दिनुभएको थियो, त्यस्तै मलाई पनि उद्धार गर्न पठाएको त होइन। यसै नै राजाले चिन्तन गर्दै गर्दाखेरि राजालाई खोज्दै खोज्दै सेना पनि त्यहाँ आए। राजाका सेना आइपुग्न साथ त्यो सुगा त्यतै नै अल्पियो, यनी हरायो। राजा आफ्ना दरबारमा आउनुभयो। त्यो सुगाले भनेको वचनलाई स्मरण गरिरहनुभयो। कसैसँग बोल्नु भएन दृढधन्वा राजा। न भोजन गर्न इच्छा गर्नुहुन्छ, न आरामले शयन गर्नुहुन्छ। रानीलाई पिर लाग्यो। रानी एकान्तमा गएर राजालाई सोध्नुहुन्छ गुणसुन्दरीले, रानीले, भो भो पुरुष शार्दूला दुर्मनस्य मिदम कुत, तपाईँलाई हे राजन यो खिन्नता कहाँबाट प्राप्त भयो? उठ्नुहोस्, पृथ्वीको भोग गर्नुहोस्, हजुर त राजा हुनुहुन्छ। यसरी पत्नीले नम्र भएर सोद्धा पनि दृढ राजाले केही भन्नु भएन। खालि त्यही चराले बोलेको कुरा, चराले पाठ गरेको त्यो कुरालाई मात्रै बारम्बार स्मरण गर्नुहुन्छ, तर त्यो भावलाई बुझ्न सक्नुहुन्न। रानी पनि आफ्ना श्रीमानको अवस्था देख्दा अत्यन्त दुखी हुनुभयो। लामो लामो सास फेर्न थालिन् रानीले पनि। सापी रागी विनिश्वास्य भर्तृ दुःख पीडिता न बबोध निज स्वामिन चिन्ता कारणमुत्कटम। बिचारीले आफ्ना श्रीमानको दुःख अथवा त्यो पीडा, त्यो चिन्ताको कारण बुझ्न सकिन्। यसरी चिन्ताले नै मग्न भएर धेरै समय व्यतीत भयो। सन्देह सागरो तारे हेतु नैव विवश्यत। ती राजाले अब यो सन्देहको सागरमा डुबेको कारणले कसरी प्राप्त बाहिर निक्लने यसको कुनै कारण जान्न सकेनन्।
यता देवर्षि नारदजीले फेरि नारायण प्रभुलाई भन्नुहुन्छ, यसरी चिन्तित भएका राजा दृढधन्वाको अगाडि के भयो, अगाडि कस्तो घटना घट्यो, के भयो होला? हे नारायण प्रभु, पक्कै पनि भगवानका परम भक्तका यी दिव्य वाणीहरू, वैष्णव जनका दिव्य चरित्रहरू पापनाशक हुन्छन्, कृपया बताइदिनुहोस्। इति चिन्तयतो धरापतिर्वद जातं दृढधन्वनश्च किम विमलं चरित्रं हि वैष्णवं कलुषं हन्ति नक्षुतं मुनि। हे मुनि, बताइदिनुहोस् भनेर देवर्षि नारदजीले बिन्ती गर्नुभयो। अब यस पश्चात नारायण प्रभुले दृढधन्वाको विषयमा जो कुरा बताइबक्सन्छ त्यो विषय हामी अर्को भागमा यहाँहरू समक्षमा प्रस्तुत गर्नेछौँ। आजलाई यति नै। पुरुषोत्तम भगवानको यहाँहरूलाई परम कृपा बनिरहोस्। पुरुषोत्तम मासको साधनाले यहाँहरूमा आध्यात्मिक ऊर्जा बढोस्, शरीरमा स्वास्थ्य लाभ बनिरहोस्, आध्यात्मिक ऊर्जा मिलोस्। यहाँहरूबाट म बिदा हुन्छु। जय श्री राधे।